सम्पूर्ण मेरा प्रिय नेपाली दाजुभाइलाई यो महान चाड
हरितालिका तीज।
हरितालिका तीजको उपलक्ष्यमा नागरिक बचाउ महाअभियानका मजदुर एसोसिएसनका प्रमुख लगायत विभिन्न महिला दिदीबहिनीहरूले यस तीजको महान उपलक्ष्यमा भेटघाट तथा परिचय, एक आपसमा परिचय हुने प्रोग्राम भइराखेको छ।
ल ल ल, माया बहिनी, माया बहिनी, ल हो, ल अब यसलाई हटाएर होइन, एउटा सामूहिक फोटो खिचौँ है। एकैछिन है, यसलाई हटाउँ। ल उताबाट आउनु होला, उतापट्टि भनौँ।
धेरै मान्छे छैन, आफ्नो ठाउँ कसैले गर्दैन। अब।
दिदीबहिनीहरूले कार्यक्रममा सबै समावेश हुनुभयो, धेरै धेरै धन्यवाद दिदीबहिनीहरूलाई। ह्याप्पी तीज भन्न चाहन्छु। र हामी घरभित्र बसेर रोएर यस्तो गरेर हुँदैन नि त। अब हाम्रो यो अभियानमा सबै दिदीबहिनीहरूले साथ दिनु पर्यो, सपोर्ट गर्नु पर्यो। कति दिदीबहिनीहरूलाई पीडा मार्काहरू छ भन्नु पर्यो। हाम्रो अभियानमा आएर जोडिनु भएको छ सबैले, घर घरबाट दिदीबहिनीहरू सबैलाई अझै योभन्दा तीव्र जोड्नु होला भन्न चाहन्छु। अनि दिदीबहिनीहरू के छ तपाईँहरूको पीडाहरू कस्तो छ? अब आज त हाम्रो कार्यक्रम छ, कार्यक्रममा त भन्ने कुरा भएन। हाम्रो अफिसमा आउनुहोला। मेरो सचिवालय अफिस चाहिँ बालकुमारीमा छ। बालकुमारीमा आउनुहोला दिदीबहिनीहरू जो मलाई भेट्नलाई। ऋण एसोसिएसनमा जानु पऱ्यो भने अनामनगरमा छ हाम्रो पूर्वी गेटनेरी, त्यहाँ जानुहोला। तपाईँहरूलाई लघुवित्तीय ब्याङ्क सहकारी कसैले पीडा दिएको छ, घर दैलो घर बन्द गरेको छ, तपाईँहरूलाई घरबाट बाहिर निकालेको छ, कोही घरबेटीहरूले दबाब दिएको छ भने तपाईँहरू ऋण एसोसिएसनमा जान सक्नुहुन्छ। अनामनगरमा छ हाम्रो यो अफिस, देवी सङ्ग्रौला सर हुनुहुन्छ त्यहाँ। र तपाईँहरूलाई अरू त्यस्तो कुनै मार्काहरू पर्यो, केही भयो, घरबाट दबाब छ, केही छ, पीडा छ तपाईँहरूको भने मलाई राख्न आउन सक्नुहुन्छ। बालकुमारीमा छ मेरो सचिवालय अफिस। र अब हाम्रो पिडिएफको अफिस चाहिँ यहीँ नजिकै पनि छ चाबेलमै, त्यहाँ गएर तपाईँहरूले कुरा राख्नु हुन सक्नुहुन्छ। कुनै दुःख पीडा कसैले दबाब दिएर कुट्न पिट्न आयो भने त्यहाँ राख्न सक्नुहुन्छ। हाम्रो त्यहाँ हुनुहुन्छ मिलन सर र ज्योति ढकाल भन्ने म्याडम हुनुहुन्छ, त्यहाँ आएर राख्न सक्नुहुन्छ। आज तिजको कार्यक्रम भव्य सभ्य साथले मनाऊ र भन्न चाहन्छु दिदीबहिनीहरूलाई। अब हामीलाई सबै दिदीबहिनीहरू त अहिले त सबैको त घर बार विहीन भएर ब्याङ्क वित्तीय संस्थाले खाइदिरहेको छ, हामी सबै बाहिर रोडमै छौँ। अब रोडबाटै आन्दोलन गर्ने हो, रोडबाटै तताउने हो, आन्दोलन गर्ने भन्ने हाम्रो तयारी हो। दिदीबहिनीहरू के कसो भन्नुहुन्छ अहिले भन्नुहोस्, कटिबद्ध हुनुहुन्छ कि हुन्न आन्दोलन गर्नलाई? मङ्सिर 7मा हाम्रो आन्दोलन हुन्छ। र अब भएको आन्दोलनमा हाम्रो यो भएका यी भ्रष्टाचार नेताहरूलाई र भ्रष्टाचारीहरूलाई पत्ता साफ गरेर यहाँबाट हामीले हटाउनुपर्छ भन्न चाहन्छु। दिदीबहिनीहरूले सधैँ साथ सपोर्ट दिनुहोला भन्छु। अब अहिले त मौसमको कारणले समय साथ दिँदैन, त्यो भएर गर्न सकिएको छैन आन्दोलन। भित्रभित्रबाट दिदीबहिनीहरूलाई परेका पिर मार्का काहीँ त्यस्तो छ भने हामी जहिले पनि 12 बजे राति पनि दिदीबहिनीहरूले फोन गर्नुभयो भने साथ दिन आउँछु म, र हाम्रा टिमै आउँछौँ हामी, तपाईँहरू पनि हाम्रै टिम हो। कुनै पनि कुराहरू पीडाहरू छ भने मनमा लुकाएर दबाएर घरभित्र नबसिदिनु होला, बाहिर निक्लेर भन्नुभयो भने सबैले सुनिन्छ, सेयर हुन्छ, 1देखि 2, 2देखि 10 हुन्छ। र घरभित्र बसेर तपाईँहरूले रोए पनि कसले देख्छ र रुने हो बस्ने हो चाहिँ नगर्नु होला दिदीबहिनीहरू। वित्तीय संस्थाले तपाईँहरूलाई कति दुःख दिएको छ होला, लघुवित्तले सबैभन्दा दिदीबहिनीहरू लघुवित्तबाट पीडित हुनुहुन्छ होला होइन? लघुवित्तले पीडा दियो भने लघुवित्तलाई पैसा तिर्ने होइन, हामीले 1 लाख लिएर 10 लाख तिरिसकेका हुन्छौँ। लघुवित्तले हामीलाई लिँदै पहिल्यै 5, 5, 6, 10 हजार काटेर दिएको हुन्छ, त्यसको पनि हामीले ब्याज तिरिरहेका हुन्छौँ। लघुवित्तले त हामीलाई त यति सिध्याउँछ भन्ने बेलामा तपाईँहरूलाई गरी खान हामी बिना धितो लगानी दिन्छौँ भन्छ, तर त्यो धितो बिना धितो हुँदैन, हाम्रो जिन्दगी धितो राखिएको हुन्छ। तपाईँहरूले बुझ्नुहोला, लघुवित्तले तपाईँहरूलाई पीडा दिएको छ भने आउनुहोला, अनामनगरमा ऋण एसोसिएसनमा गएर तपाईँहरूले एउटा निवेदन दिनुहोला, त्यहाँबाट कल गरिदिनुहुन्छ हाम्रो सरले र हामीले गर्ने ठाउँमा हामी जान्छौँ, सरले कल गरेर भन्ने ठाउँमा सरले भनिदिनुहुन्छ। दिदीबहिनीहरूलाई हाम्रो जहिले पनि साथ सपोर्ट जहिले पनि रहनेछ र दिदीबहिनीहरू पनि हामीलाई चाहियो। अब हामीले रोड तताउँदाखेरि हाम्रै महिला दिदीबहिनीहरू अगाडि बढ्नुपर्छ, दाजुभाइ पनि बढ्नुहुन्छ, तर पनि जहाँ पनि हाम्रो महिला दिदीबहिनीहरू अगाडि बढेको कार्यक्रम होस्, आन्दोलन होस्, कुनै पनि हाम्रो पछाडि हट्दैन र विजय प्राप्त गरेकै हुन्छ हामीले। हो कि होइन भन्नु दिदीबहिनीहरू? गर्न सकिन्छ कि सकिँदैन? सबैजना घरभित्र बसेर चुलो चम्को मात्रै गर्ने होइन, दिदीबहिनीहरू रोडमा पनि निक्लिनुपर्छ। कति देशमा हेर्नु त दिदीबहिनीहरूले कति गरिसक्नु भएको छ। हामी चाहिँ फलानाले देख्छ कि उसले कसैले सास ससुराले केही भन्छ कि छिमेकीले केही भन्छ कि भनेर डराएर हामी घरभित्र रोएर बस्छौँ, त्यो हाम्रो होइन नि। अब हामी रोडमा निक्लिनुपर्छ, हामीले पनि केही गर्न सक्छौँ भन्ने आँट गर्नुपर्छ, हामीले नै गर्नुपर्छ भन्ने लाग्छ मलाई। अब दिदीबहिनीहरूलाई के लाग्छ र मेरा दिदीबहिनीहरूलाई म महिला संयोजक भएको नाताले यति भन्न चाहन्छु। आज रमाइलो कार्यक्रममा आइएको छ, धेरै कुराहरू गर्न मन थियो दिदीबहिनीहरूसँग, तर म अहिले गरिनँ, कुनै दिनमा फेरि पनि गरौँला र समन्वय भइरहँला। मेरो नाम चाहिँ धनमाया तिमल्सिना र तपाईँहरूको महिला संयोजक पनि हो बागमती अञ्चलको। तपाईँहरूलाई सधैँ साथ सपोर्ट दिन्छु भन्न चाहन्छु। मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु र धेरै ह्याप्पी तीज मेरो दिदीबहिनीहरूलाई।
मेरो दिदीबहिनीहरूलाई, उपस्थित हुनुभएका मेरो दिदीबहिनीहरूलाई मेरो तर्फबाट सबैभन्दा नमस्कार अनि ह्याप्पी तीज। हाम्रो व्रत बसेको दिनदेखि लिएर आजसम्म हजुरहरूलाई चाहिँ सम्पूर्ण भगवान् भोलेनाथले आशीर्वाद दिउन्। यसै गरी भोले बाबाले जसरी यो युद्धको लडाइँमा नसक्दाखेरि माता कालीलाई चाहिँ उत्पन्न गराएर विश्व ब्रह्माण्डमा काली जागाज्योति गराउनु भएको छ, त्यसै गरी जागाज्योति भएर अगाडि बढ्नुहोला। मेरो दिदीबहिनीहरू सधैँ हाँसिरहनु, खुसी रहनु, आनन्द रहनु, मनको कुरा खोलेर यो मैदानमा उत्रिनु होला है त। ल, यो कार्यक्रम चाहिँ यहीँ समापन गर्छु। धन्यवाद। र हाम्रो दिदीबहिनी दाजुभाइहरूले पनि सहयोग गरिदिनु पनि धेरै धेरै धन्यवाद है त। मेरो चाहिँ नमस्कार है।
नागरिक बचाउ महाअभियानका मजदुर महिला सङ्घका
ओके, आजको यस कार्यक्रम अनौपचारिक रूपमा सके पनि अब अनौपचारिक रूपमा दिदीबहिनीहरूले यो भट्क्यो भने बरु हामी बनाउला होइन, यति उफ्रिनु पर्यो है त।
दिदीबहिनीहरूले एक आपसमा भेटघाट, चियापान कार्यक्रम र परिचय, एक आपसले परिचय दिने यो प्रोग्राम, यो सानो प्रोग्राम हो।
ल, ह्याप्पी तीज एभ्रिबडी।
यो दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभएको छ भव्य र सभ्यका साथ, जुन चाहिँ हाम्रो धर्म संस्कृति अनुसार जसरी चाहिँ तीज मनाउनु भनेका थिए त्यसरी नै तीज मनाइराख्नु भएको छ। यसरी दृश्यहरू खिच्दा हामीलाई पनि धेरै रमाइलो लाग्छ। जुन बियरका बोतलहरू चाहिँ पार्टी प्यालेसमा गएर चाहिँ नाचिन्छ, त्योभन्दा यो धेरै सभ्य र भव्य जस्तो हामीलाई लाग्छ। त दर्शक महानुभावहरूलाई कस्तो लाग्छ त्यो म आफै भन्न सक्दिनँ, किनकि यो भिडियोको चाहिँ जज म होइन, जज तपाईँहरू हो। तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यसरी सभ्य रूपले तीज मनाउने हो कि बियरका बोतलहरू फालेर खुट्टा टेक्न नसक्ने गरेर डान्स रेस्टुरेन्ट अथवा बारमा गएर तीज मनाउने हो, यसको जजमेन्ट गरेर तपाईँहरू आफै प्रतिक्रिया दिनु हुन्छ भन्ने पूर्ण विश्वासका साथ म महावीर थापा यो सानैमै राख्दछु।
फिटिक फिटिक हिँड्ने घोडा आइपरे नि जोत्न, भारी बोकाइ परेपछि के सक्थ्यो र कुद्न। फिटिक फिटिक हिँड्ने घोडा आइपरे नि जोत्न, भारी बोकाइ परेपछि के सक्थ्यो र कुद्न। ए कुन कि।
त्यही हो नेपालीको असली परिचय, जुन परिचयले चाहिँ सबैलाई चिनाउँछ, मादक पदार्थ र रक्सीले होइन। यसरी रातो ड्रेसमा आफ्नो संस्कार सहितको यी नारीहरू देवी, साक्षात देवीहरू यसरी उपस्थिति हुनुभएको छ। जुन पिपलको रुखमुनि नागरिक बचाउ महाअभियान, राष्ट्रिय राष्ट्रियता, धर्म संस्कृत र नागरिक बचाउ महाअभियानका हाम्रा चेलीहरू ह्याप्पी तीज भन्दै हुनुहुन्छ।
एकछिन यता सुन्नु न, हजुर अलिक पछाडि आइदिनु न। हात एकचोटि उठाउनुहोस् त, अब टाउको अलिक उठाउनुहोस्, अब खुट्टा उठाउनुहोस्।
खुट्टा उठाएर भ्रष्टाचारीलाई लात्ती हान्नु भन्नुभएको हो उहाँले। भ्रष्टाचारीको छातीमा लात्ती हान्नुहोस् भन्नुभएको हो।
सबैजना